सागर, के हो के तिमी त मलाई फोन पनि गर्दैनौ, केही वास्तै गर्दैनौ त।
तिमीसँग भेटौँ, तिमीसँग कुरा गरौँ भनेर अहिले म कोठाबाट अलिकति बाहिर निस्केको छु। म पनि हामी बस्ने घरको वरिपरि नै छु। अब यतै भेट्दा कान्छीले देख्न सक्छिन्, त्यही भएर म बस्ने एरियाभन्दा तिमीलाई टाढा कतै भेट्न चाहन्छु सलिना।
हुन्छ सागर।
त्यो किडनी स्कुलभन्दा पछाडिपट्टिको सल्लाह घरमा आऊ न। हामी मात्र साथी हौँ, यस्तो गर्न मिल्दैन।
कतै तिम्रो श्रीमतीले देख्छ कि भनेर डर पनि लागिरह होला। हिँड, म तिमीलाई मेरो कोठामा लान्छु अनि उतै बसेर गफ गरौँला।
बुढा। हेलो साथीहरू, आजको कान्छी भिडियो रिभ्यूमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। कान्छीले देखेका ती व्यक्ति अरू कोही नभएर कान्छीको पहिलाको श्रीमान र आमालाई मार्ने हत्यारा थिइन्। जब कान्छीले त्यो केटीलाई देख्छिन्, कान्छी सोध्छिन् कि यो केटी यहाँ कसरी आइपुगिन्, अनि त यो केटी त अरू कोही नभएर यी घरबेटी साउको बुढी रहेछिन्, श्रीमती रहेछिन्। कान्छीले यो सब कुरा अब त्यो घरबेटी अङ्कललाई भन्नै पर्छ। सागरलाई त सुनाइसकेका छन् कि यो केटी पहिला मेरो बाउ सासू र पहिलाई हत्या गर्ने यो त्यही हत्यारा हो, त्यसले मलाई पहिले मैले मारेको भनेर मलाई जेल हाल्न पठाउनु लागेका थिए, तर त्यही मासतिर आन्टीले भिडियो खिचिदिनु भएको रहेछ र यसलाई मैले जेल पठाइदिएको थिएँ। तर यो कसरी छुटेर आए, यो हत्यारा हो, यसले फेरि पनि हामीलाई केही चाल चलेर फसाउन सक्छन्, हामी यहाँबाट जानुपर्छ भनेर कान्छीले भनेका छन्। यो कुरा सागरले सुनिसकेपछि अह हुन्न, अब हामीले दाइलाई भन्नै पर्छ, सरलाई भन्नै पर्छ, त्यस्तो राक्षसीसँग विवाह गर्नुभएको रहेछ, तिमीलाई सबै थोक थाहा रहेछ त, अघि नै भनिदिनु पर्दैन थियो भनेर सागरले भन्छन्। तर मान्छे कुन बेला कस्तो अवस्थामा हुन्छ, सबै कुरो एकैचोटि भन्न पनि मिल्दैन नि। सागरले त यो कुरो म अब सरलाई भन्छु भनेर भन्नु खोजेका थिए, तर कान्छीले हुन्न, अहिले भन्नु हुँदैन, कान्छीले नै रोकेका छन्। फेरि उनीहरूको सम्बन्ध बिग्रिन सक्छ, बरु हामी नै यहाँबाट आफै यो ठाउँ छोडेर जानुपर्छ भनेर कान्छीले सोचिसकेका छन्। अनि सागरले भन्छन् कि अब एक दुई दिन उसको व्यवहार हेरौँ, अनि त्यसपछि उसले कस्तो खाले व्यवहार देखाउँछ अनि हामी त्यही अनुसार के गर्ने भनेर हामी सोच्नुपर्छ भनेर सागरले भनेका छन्। अब के गर्छन् होला त, के कान्छीले त्यो ठाउँ छोडेर अन्तै सर्छिन् होला त? कान्छीले भन्छन् कि त्यो केटीको त मलाई अनुहारै हेर्न मन लाग्दैन, त्यसैले हामी यो घरमा बस्नु हुँदैन। हामी यो घरमा बस्यौँ भने त मैले दिनरात त्यसकै अनुहार देखिरहन्छु, मैले जसको अनुहार देख्न चाहदिनँ मैले त्यसकै अनुहार देख्छु, त्यही भएर मलाई झन् रिस उठ्न सक्छ, त्यही भएर हामी नै बरु यो घर छोडेर गइदिउँ भनेर सागरले भन्छन्, कान्छीले भन्छन्। तर सागरले बल्ल बल्ल यस्तो धेरै मिहिनेत पछाडि यस्तो राम्रो सर, यस्तो जागिर पाएको छु, फेरि मैले यो सर र जागिरलाई नै छोड्नु पर्यो भने त हाम्रो हालत फेरि के हुने होला भनेर सागर त्यहाँबाट हिँड्न मानेकै छैनन्। अब सागरको सरले पनि यो कुरो थाहा पाउनुपर्छ कि त्यो केटी पहिले नै हत्यारा हो भनेर सागरको त्यो केटीले थाहा पाउनु, त्यो सरले थाहा पाउनुपर्छ अनि त्यो केटीलाई छोडिदिनुपर्छ, त्यो केटीलाई आफ्नो श्रीमती बनाउनु हुँदैन भन्ने जति को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। तपाईँहरू सामु यस्तै यस्तै रिभ्यू भिडियोहरू लिएर आइराख्नेछु।